मनोजले चाहिँ लोड हुँदैछ मासु, ऊ भाइले चाहिँ अनलोड, यता चाहिँ पुरा फ्राई हुँदैछ। ल के छ बाबु हालखबर? ठिक छ? सन्चै होइसिन्छ हो? हाम्रो टोली चाहिँ टक्क घेराइमा है, यहाँबाट यस्तो सेल्फी हान्ने एउटा यस्तो देखियो देखेन सबैजना। ल यहाँबाट टक्क लाएर बबाल है।
दे।
ल गाइज, हामी चाहिँ फाइनली टपमा दाउरा साउरा लिएर है एकदम रेडी भइसक्यो। यहाँ आगो बाल्ने हाम्रो सम्धीहरूलाई जिम्मा दिएको छ मैले आगो बाल्ने। आगो राम्रोसँग बल्नु पऱ्यो। यहाँ टक्क लाएर आगो बालेर पारीको भ्यू टावरको भ्यू त्यस्तो छ गाइज है। अहिले हामी एकछिनमा हेर्छौँ। अनि चारैतिर सर्र लागेर चारैतिर के छ घुर्र मजा लाग्यो भन्छ। ल यता पनि यस्तो छ। हामी चाहिँ अब यहाँ टोलीहरूले मासु यस्तो बनाउँछन्, दर्याम दर्याम मासु दर्याम दर्याम बनाउँछौँ। हामी चाहिँ अब झिर लिन जान्छौँ है। हामी झिर खोज्ने अनि नुन खोज्ने। नुन बिर्सेछ गाई चाहिँ, बिर्सेछ भन्दा नि उता प्याक गर्ने बिर्सेछ। अब तलतिर गाउँतिर नुन माग्नुपर्छ गाइज, अनि झिर लिएर आउँछ हामी मासु पोल्ने यस्तो काठको। ओहो जोसाउँदै जोसाउँदै केटाहरूले सड्काइदिएला नि फेरि। ल ल बवाल मोही हो यो त, मोही लस्सी। सानो सैलुङ, सानो सैलुङ है। कस्तो लाग्यो? दामी छ है। सानो सैलुङ गाई है यो चाहिँ। सैलुङ गए जस्तो लाग्यो गाई चाहिँ, सैलुङ भन्दा बवाल भइरहेछ यहाँ। नातिलाई केही भन्नु छ? भनिदिउ, बोल के यसमा। नमस्ते बाजे भनिदिउ। नातिले बाजेलाई अब इङ्ग्लिसमा थर्काउनु लाग्यो। ल भनिदिउ। नातिले मेरो माइक साइक बाँधिदिन्छन् गाई चाहिँ। अब हामी चाहिँ लाग्छौँ झिर लिन, नुन लिन, अनि त्यसपछि आगो दन्किएपछि भेटौँ है त। फाइनली गाइज हामी चाहिँ झिर लिएर आइसक्यो है टक्क। ल हेर्नुहोस् मासु पोल्ने झिर यस्तो हो गाइज है, काम चलाऊ। ल हामी दुईजना चाहिँ झिर लिन गएको थियो। अब माथि केटाहरू मासु पोल्दैछ, आगो बाल्दैछ, के के गरे है केटाहरूले। टक्क अब हेरौँ माथि गएर। पानी पर्न लाग्यो हल्का है, जाडो लागेर छ नि तिमीलाई? छैन? बाख्राहरू पारे सोल्टाहरू टन्नै रहेछ नि यहाँ है, गाई बाख्राहरू। टक्क माथितिर यस्तो हरियाली, माथि यता हरियाली, पारितिर गाउँ रहेछ गाई चाहिँ, देवी चौरको गाउँ। टक्क लाएर पारितिर गाउँ छ। अनि हामी गाउँको बिचको डाँडामा। अब हेरौँ कतिको रमाइलो हुन्छ। पानीले चुट्न पनि सक्छ गाई चाहिँ, मौसम बर्खा मौसम यस्तै हो। फाइनली गाइज हाम्रो मासु पकाउने कार्यक्रम सुरु भइसक्यो है। टोलीहरू यहाँ पुरा टिकटक बनाउने, कोही फोटो खिच्ने, कोही हावा खाने है। ए उल्का छ यहाँ, रमाइलो भइसकेको छ। कोही अब दुईवटा पाहुना पनि थपिसकेका छन् है, एउटा पारी सेतो पाहुना, एउटा अर्को यहाँ रातो पाहुना, दुईवटा पाहुना आइसकेका छन्। अब हाम्रो कार्यक्रम यहाँ यस्तो चल्दैछ है उल्का। ल मासु पोल्ने यहाँ आगो अलि कालो कालो भयो, यताबाट देखाउँछु गाई चाहिँ। ल यो मुढा ठुलो मुढाले पनि काम गर्छ जस्तो छ एकछिनमा बल्यो भने। ल मासु स्टार्ट भइसक्यो। बास यो आगो बल्यो भने त एकछिनमै पाक्छ। ल केही भन्नु छ?
चाहियो है यहाँ।
ल ऊ भाइले चाहिँ झिक्दै, मनोजले चाहिँ लोड हुँदैछ मासु, ऊ भाइले चाहिँ अनलोड, यता चाहिँ पुरा फ्राई हुँदैछ। ल दामी
काभ्रेली सम्धीमा।
सब रेडी भएपछि काभ्रेली सम्धीमा डान्स हुन्छ यहाँ है गाइस। के छ बाबु हालखबर? ठिक छ? सन्चै होइसिन्छ हो? आरामै छु, के गर्नु, मासु दिए खान्थ्यो भन्छ, अहिले खालास बाबु है एकछिनमा। यहाँबाट सिन हेर्नु गए चाहिँ बवाल छ, पुरा हुसो लागेको है। कुकुर पनि मजाले मासु दिन्छन् भन्ने आशले आइरहेछ। अब हामी मान्छेले खाएको छैन, अब खाएपछि दिन्छ एकछिनमा है। पहिले जमानामा राडर डाँडा भन्नेमा चाहिँ प्लेन क्र्यास भएर चाहिँ गए चाहिँ पाकिस्तानको प्लेन चाहिँ क्र्यास भएको थियो, त्यो चाहिँ अलिक माथि हो यहाँबाट है। अब भ्यू केही पनि देखिँदैन गाइस, त्यही भएर हामी जाँदैनौँ। 5-7 मिनट लाग्छ अरे, धेरै टाढा त छैन है।
ल बवाल भइरहेछ बाबुलाई पनि। कस्तो लाग्यो?
यस,
बवाल
एउटा राम्रो ठाउँ छ।
राम्रो ठाउँ छ। बस राम्रो ठाउँ भएपछि अब फोटोसोटो पनि खिच्नुपर्छ हामी है, होइन? ऊ प्लेन गयो माथि, यस्तो हुसोको बिचमा प्लेन उडिरहेछ क्या चाहिँ। यहाँ घरहरू गाउँ रहेछ क्या चाहिँ, मकैबारी दर्याम दर्याम छ तलतिर। बवाल भ्यू देखिन्थ्यो क्या चाहिँ। भ्यू टावर पनि अहिले हुसोले खाइसक्यो। टक्कै यहाँ चारैतिर दामी सैलुङको फिल आइरहेछ क्या चाहिँ। अब सैलुङ नगए पनि हामी चाहिँ सानो सैलुङ गए जस्तो लागिरहेछ। कस्तो लाग्यो?
राम्रो।
Once more one review please. राम्रो कि नराम्रो?
राम्रो।
मजा आयो? बोरिङ लाग्यो त छैन?
छैन।
ल देवे रमाइलो।
I say no boring.
No boring, yes you know, no boring.
I no boring.
Yeah we are enjoying the view. ल हेर्नुहोस् गाइज है, यस्तो धुलो माटो, ए धुवा, वाह आँखा पऱ्यो भने चाहिँ पिरो हुन्छ गाइज चाहिँ। ल अब यहाँ हामीले स्ट्यान्ड पनि राखेको छ है ग्रुप फोटो हान्नलाई। अब टाइम ल्याप्स हुँदैछ यहाँ चाहिँ। ल घुमा घुमा घुमा। ल अँ हो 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 हो। ल ढिला भइसक्यो लिउरो भन्छ। ल यहाँ टिकटक बन्दैछ, अब यहाँ मासु पाक्दैछ आफ्नो आफ्नो तालमा है। बाबुलाई कस्तो लाग्यो नि?
राम्रो।
राम्रो लाग्यो? अस्ति गोदावरी गएको थियौँ, त्यो ठाउँभन्दा राम्रो लाग्यो? कस्तो लाग्यो?
राम्रो।
राम्रो होइन? जस खुसी छौ बाबु होइन? ल यति भए पुग्यो है। यहाँ आएर कसैलाई बोरिङ लाग्नु भएन, एकदम रमाइलो ठाउँ छ गाइज है। यहाँ मासु पोलाइ हुँदैछ, मनोज सरले एक लट पोलिसक्नुभयो। क्यामेराम्यान फोकस गरो। यस यसरी हामी झिर लगाउँदैछौँ गाइज है। झिर लगाएर मासु पोलेर गाइजहरूलाई देखाएर खान्छौँ हामी, देखाइ देखाइ खाने हो, मिठो मानेर।
मिठो मानेर होइन, ल यस्तो हुने।
ल
यहाँ पोलाइ देखाउनु दाइले।
पोलाइ पनि देखाइदियो बाबु थोरै। बास
केही बोल नि तिमी, केही भन।
केही बोल्नु छ भने माइक लैजाऊ, बोलिदिउ न केही। ओइ ओइ होला है, होला, भाइरल होला केटाहरू। ल गाइज यहाँ चाहिँ एकदम पाहुनाले एकदम पानी खाँदै हुनुहुन्छ है। के छ बाबु? खानुहोस् खानुहोस् हो। ल पाहुनाले अब रक्सी नखाने मान्छे पानी खानु पऱ्यो, यही हो। पाक्दैछ है यो। चाखा त कस्तो छ, नुन छ कि छैन, बेसार खुर्सानी अमिलो चुक्लो। ल हो यो ठिक छ त, ठिकै छ त पनि। छेउमा आइन भइसक्यो अरे। यहाँ के हुँदैछ फेरि? नातिले के घरै बनाइहालेछन् त यहाँ ज्वानो। वाह एक्सन। ल बाजे चस्मा लगाऊ, एकचोटि चस्मा लगाए पोज है।
Hello hello, कसरी बोल्छ?
लाउ के एकछिन। ओ भाइ नातिको घर यहाँ आएको। ओए चोट लाग्यो धन्नैले नातिलाई यहाँ एक्सन गर्दै धन्नैले चोट लागेको चाहिँ।
तपाईँले माइक सिकाउनु भनेर कसरी बोल्छ?
म चाहिँ एकजना भाइलाई, मेरो भाइलाई माइक चलाउन सिकाउँछु है। 1 2 3 माइक चेक गर पहिले। ल
1 2 3 go.
Mic check भन।
Mic check.
1 2 3 क्यामेरामा हेर। ल अब के भन्नु मन छ यो ठाउँको बारेमा भनिदियो हल्का, भनिदिनु न।
कति राम्रो ठाउँ छ, बाख्राहरू पनि छ।
अरू अरू कतिको रमाइलो लाग्यो लागेन भनिदियो आजको?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो? अर्कोचोटि आउने विचार छ कि छैन अब?
के थाहा,
दाइहरूसँग अर्को ट्रिपमा जाने नजाने थाहा छैन?
खोइ। अँ, थाहा छैन।
ए ऊ नातिलाई हेरेर कस्तो लाग्यो? चाहिँ मेरो नाति है, नातिलाई केही भन्नु छ? नाति हेलो भनिदियो,
ओए ओए,
नाति हेलो भनिदियो है। म नातिसँग कुरा गर्छु एकछिन। अब नातिसँग म एकछिन हल्का कुराकानी गर्नेछु गाइज है। हेलो नाति, ल माइक समात। हेलो ल हेलो हेलो गरिदिनु, समात। ल नातिको आफ्नै घर बन्दैछ गाइज है। यहाँ चाहिँ एकदम 3 तले बन्छ कि 4 तले बन्छ है, एकदम बवाल हुनेवाला छ है। ल अब के भन्नु छ अर्को हाम्रो भाइलाई भन्न चाहन्छु म। आजको माइक हस्तान्तरण गरेको छु।
मलाई के थाहा
यस्तो हुसो लागेको मौसममा जाडोको अनुभव भएको छैन?
भएन, कस्तो गर्मी भइरह।
अब एकछिनमा मासु खानुपर्छ अनि त्यसपछि मकैबारी दर्याम दर्याम हुन्छ है।
मकैबारी दर्याम दर्याम, हरियो काँक्रा दर्याम दर्याम।
हेलो गाइज, यहाँ चाहिँ हामी अब मकैबारी दर्याम दर्याम हुनेवाला छ। मासु सासु सब रेडी भइसक्यो, केटाहरू टिकटक बनाउँदैछन्। अब हाम्रो एकजना भाइलाई म सोध्छु यहाँको मौसम कस्तो लाग्यो? कस्तो लाग्यो भाइ, रमाइलो लाग्यो?
राम्रो।
के छ भन्नु यताको विषय वस्तुको बारेमा?
राम्रो छ।
राम्रो छ?
हुसो लाग्यो देखेर झ्याउ त लागेन?
लागेन।
गर्मी लाग्यो, चिसो छ मौसम?
चिसो।
चिसो छ है, रमाइलो छ। ए ल, रमाइलो छ, हाम्रो बाबुलाई पनि रमाइलो छ होइन? मजा आयो?
यस, मजा आयो।
ल अब एकछिनमा मासु खान्छ हामी है।
ओके।
ल गाइस, फाइनली हाम्रो यहाँ टोलीहरू अब बसिसके, सब रेडी भइसक्यो हाम्रो। टक्क लाएर टक्कर टक्कर अब बाँडेर खाएर भाग्नुपर्छ हामी चाहिँ। बेलुका टाइम अलिक गइसक्यो। मनोज आउन, कति छ भाँडा यो?
कतिवटा प्लेट सबै मान्छे गर्ने प्लेट हो।
मान्छे गन प्लेट, मान्छे गन। अँ एकजनाले चिसो, दुईजनाले, ए दुईजनाले चिसो सर्भिस। ल यो रातो खानेलाई रातो, त्यही त।
गिलास यता पनि
मान्छे कतिजना भनेपछि म गन्छु। ए 2 4 6 8 9 10 11 12 13 14 15 16 17 18 19 20। ल 20 जनालाई भाग लगाउँ है। टक्क लगाएर 20 भाग लगाएर हामी चाहिँ दर्याम दर्याम खानुपर्छ गाइज है यहाँ चाहिँ। ल त्यस्तो हुँदैछ। ल हाल मनोज, हाल्दै गरेको यता।
मिलेर बसौँ के। भिडियो पनि राम्रो आओस्। गोलो घेरा लगाएर गोलो घेरा लगाएर बसौँ।
भिडियो चाहिँ उ त्यताबाट आउँछ होला है, युट्युबमा राम्रो।
ऊ खै त के भन्छ प्लेट, प्लेट उ गर्दै गरौँ न।
आउँछ यता बस्नु।
अब बल्ल हुन लाग्यो। बास।
खानेले त कन्ट्याक्ट गर भाइ। 98 5 11।
जय शम्भो। ओइ ओइ हुँदैछ है।
कति भयो दाइ यो गुम्दा भने रोक्न।
2 3 5 6 7 8 9 10 11 12 13 14 15 16 17। है कति भयो र? ए अहिले रोक एकछिन। 2 3 3 6 2 8 भएन, 9 10 11 12 13 14 15 भएन। भुजा हाल्यो 15 भयो है, पाँचवटा अरू हाल भुजा। अँ भुजा हाल्यो 15 भयो। 2 3 3 6 2 8 2 10 11 12 13 14 15 16 17 18 19 है एक भाग। कति भयो त? 1 2 3। अँ पुगाइदिउ त। हो 2 हो हो हो। एउटा खुर्सानी खानुपर्छ अब।
देउताले खाएको।
त्यो भए हामी साइडतिर लाग्छौँ। ल गाइस, फाइनली।
त्यहाँ पनि छ एउटा ठाउँ। मनोज अलि सर त।
ल सम्झी यता जाने। ल ए पोखे लाग्यो फेरि त्यहाँ।
ओ यति भयो भने चाहिँ दामी।
बास म यहाँबाट हिँड्ने है त।
अब लामो हिँड्दैछ तर सम्झिन ल।
ल गाइस, हाम्रो टोली चाहिँ टक्क घेराइमा है। यहाँबाट यस्तो सेल्फी हानिदिउँ एउटा।
अब यहाँ ठ्याक्क आफ्नो
यस्तो देखियो देखेन सबैजना। ल यहाँबाट टक्क लाएर बबाल है। अब चाहिँ हामी बस्छौँ गाइज खानालाई। ल हामी बस्यो गाइजहरू, हामी चाहिँ बस्यो अब।
अनुहार देखाउँदै।
ल हामी देखेका छौँ।
हाजिरी गरे यो हाजिरी हाजिर लगायो हो।
ल हाजिर लगाऊ।
हाजिर लगाएको त्यो।
ल गाइज, अब चर्याम चर्याम हान्नुपर्छ है।
खुर्सानी भेना चाहिँ समात्नु।
हो। म खोर्सानी चपाउनु पर्यो गाइज। अँ वाह सम्धि कस्तो लाग्यो?
बोल्ने भइन फेरि
सानो सैलुङमा आएर कस्तो लाग्यो? राम्रो लाग्यो? ल मेरो पनि यस्तो छ गाइज आज है, म धेरै वर्षपछि फेरि खान सुरु गरेँ।
1200 बच्छ भने।
लोकल ककटेल हुनसक्छ, रातो र सेतो मिक्स गरेछ गाइज है। अब साँझ मापसी नपरे त भइगयो।
केही भएन सम्झिन्छ यहाँ।
सम्धि हुनुहुन्छ र के छ र अब? अब मजा आउँछ। सम्धि जिन्दाबाद है। सम्धि लग्नु चाहिँ बोकेर केही छैन है। यहाँ अर्को सम्धिले हेर्दैछ गाइज है। मनोजलाई पछि पछि लाग्छ, एउटा सम्धिलाई दिन्छु ल। मकैबारी दर्याम दर्याम। ल गाइज, यहाँ चाहिँ डान्स हुँदैछ एकछिन है।
सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो।
तिम्रो रूपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
ल।
ए कस्तो छ कस्तो छ दाजुलाई चाहिँ 16 वर्ष पुग्या जस्तो छ। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। हे बाहुनी मगर्नी आज हाम्रो दाइलाई हामीले हो के गर्ने? सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हाम्रो दाजुलाई 2 घन्टा नचाउने, पारिपट्टिको तरुनी लिएर भेटाउने।
पहिले सानो पुछ्ने पुछ्ने छैन भन्छ, पुछ्ने पुछ्ने आफू पनि छैन।
ल सम्झी अर्को भाषा।
हे मेरो भान्जा मादलु बजाउने सम्धि, अब सम्झिनु छैन होइन, सम्धि मात्रै है। सम्धि हजुर नाच्नलाई लजाउने सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
जाओस् जाओस् ल, खै त कहाँ
खै त सबैजना भाइ सबै थेक्ले क्या। हे यो गीतमा हे यो माया नि कहिले नि बिग्दैन, रुक्मेलीसँग कोही पनि टिक्दैन। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
भइसक्यो
भेला
दिदी भाइहरू अब नगर्यौँ
झमेला। ए सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। अँ त नि।
मनोजलाई एउटा डान्स
हे बर्दियादेखि काठमाडौँ आइया छ, आज हामी मुस्ताङ खाइया छ। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
यही लिरिक्समा अर्को क्या
ए
आइया छ भनौँ अङ्कल या पारिपट्टिको को मन पर्या
छ पहिले सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
को मन पऱ्यो म ल्याइदिन्छु अहिले।
ए मुस्ताङले दम दिने के भएको काभ्रेल सोध्नेले आज नि दम दिने। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले।
मेरो
ए चस्मा लाएको क्या मजा सुहाएको, काभ्रेली सम्धि नाचोले रुहाको। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
निन्द्रामा बिउजा होइन यो।
ए भुजा चिउरा, भुजा चिउरा खासै नि रुझेन, मुस्ताङले नि खासै मन बुझेन, सल्लाह धुपैले सल्लाह धुने पारेर भेट हुन आउनु है निर्माया एक पल दाहिने पारेर। के यो दमाई हो? दाइ कहाँ, दाइ कहाँ आउनु, दाइ यहाँ दोहोरी गर्ने दाइ कहाँ भयो? दाइ यहाँ आउनु, दाइ यहाँ आउनु न तपाईँ। ए निसेल बहिनी आउनु न।
भइसक्यो लानी भए मैजु अब नगरौँ
ले आउनु। दे। ए करेली अचार, करेली अचार, के छ दाजु तपाईँको विचार? बल्ल पर्यो निर्माया माकुरी जालैमा, माकुरी जालैमा, माकुरी जालैमा, बल्ल पर्यो निर्माया अहिले हालैमा। कैसे दे है।
रुकुमबाट हजुर नि यहाँ आएको,
यहाँ आएको, दाजुले नि भाउजू नि नपाएको, बल्ल पर्यो निर्माया मागु जालैमा। दुपैले सानो निन्द्रामा बिउजायो तिम्रो दुपैले। ए सबै दाजु, दाजु, ए सबैले रोजाउँला मन पर्या चिज हामी नि खोजौँला, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। ए 50 कटी, 50 कटी उमेर गइसक्यो।
कहाँ 60 पुगे?
60 हो। ए 60 पुगी उमेर गइसक्यो, दुलैनी पनि डाँडो काटी गइसक्यो। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। चट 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 दाब्रे दाहिने चट चट।
60 कटे पनि के छ र पछि छन् तिमी जस्तो केटी त हजार
हो। अहिले ए दाजु रिसाउनु हो, फेराङ्ली मान्छे
फ्रेङ्कली मान्छे इज्जत भएको मान्छे पनि म जमानामा कति नाचे मैले जीवनमा
हो। अनि ए गरङ्ग भयो भारी चौतारी बिसाउला, गरङ्ग भयो चौतारी बिसाउला, ल्याउनु भाउजू हामीले नि मिसाउला, सल्लाह धुपैले सैसे धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपै। यहाँ आउनु अब तपाईँको यहाँ।
मैले पनि दिएको छैन भाउजूलाई दुख, ल्याएको छु तिन चार जना भरिया बोक्न।
हो। ल ल। हे भाउजूलाई रुहाउने, हे भाउजूलाई रुहाउने, दाजुलाई नि सुलीमा घुमाउने, धुपैले सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले।
बस रमाइलो गर्यो।
अहिले हो रुवाउने, पछि हो खुसाउने।
हो।
ए दाजुलाई नि चस्मामा सुहा छ, चस्मामा सुहा छ, बाउजू खोज्दा झन् राम्रो सुहा छ। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
सुवाको त्यही भएर त हजारवटा मेरो लागि रुवा। त्यही भएर त रुवाको मेरो लागि हजार जना।
ए रक्सी खाइयो होइन, दाल भात खाउँला दाजुको बिहामा बर्दिया जाउँला। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। ल काभ्रेली बोइस।
ल लास्ट है गीत।
आधी जोबान रक्सीमै गयो।
रमाइलो।
बिहे गर्ने त अझै नि मन त छ। फुल फुलेर पहेँलै भयो, फुलेर पहेँलै भयो।
अब चाहिँ देउसीको हानिदिउँ कि घोडा भन्ने तबेला दिने भए तरुण देऊ, नभए हामीलाई भयो अबेला। नाची नाची यताको गाना उतापट्टि वरिपरिको गाउँले गाउँहरू तबेला हामीलाई भयो अबेला, दिने भए देऊ तरुनी, नभए हामीलाई भयो अबेला। भइसक्यो नि।
ल गाइज, यो चाहिँ बवाल रमाइलो गर्यो है। अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ, किनकि बादल पनि यस्तो हुस्सु आइसकेको छ डेन्जर है। माथितिर घाम आउला जस्तो थियो, अब घाम बुर्ने बेलामा घाम त के आउला र गाइज है। अब यताबाट हामी सिधै लाग्नुपर्ने हुन्छ। तल भ्यू टावरमा कतिको भ्यू देखिन्छ गाइज है, एकैछिन हामी त्यहाँ छिर्छौँ तल, अनि त्यसपछि हामी सिधै टाप कस्नुपर्छ गाइज है। रमाइलो चाहिँ बवाल भयो गाइज है। ल अर्ग्यानिक पारामा रमाइलो गरियो है। ल गाइज, हामी चाहिँ अब भ्यू टावरतिर लाग्छौँ एकछिन, अनि आगो सागो बन्द गरेर हामी चाहिँ यहाँबाट लाग्छौँ है त गाइज। रमाइलो भयो एकदम।
डोल्पाली हुँ तर बसाइ छ काठमाडौँ, मायालुले हस् भनिदेऊ जहाँ भन्छौ त्यहीँ लान्छु। पोखरा पोखरा मेरो त मन बुझ्ने को छ र। मायालुले जहाँ भन्छौ त्यही लान्छु।
ल हामी चाहिँ अब भ्यू टावर हेर्न जाँदैछौँ गाइज है। भ्यू टावरमा भ्यू छैन, अलिकति हुस्सो छ है। हाम्रो बाबुलाई जाडो लागेर ज्याकेट लगाइदिएछ। हामी चाहिँ माथि गएको थियौँ गाइज है, डाँडामा मासु पोलेर छोटो समयमा धेरै रमाइलो गरियो होइन, हो कि होइन? सोचे भन्दा धेरै रमाइलो भयो नि। 2-3 बजी त यहाँ आउँदा दाउरा खेर्दा 3 बजिसकेको थियो हाम्रो। त्यति बेला आएर पनि मासु खाइयो, रमाइलो गरेर गाइज है। छोटो मिठो, छोटो मिठो बवाल रमाइलो भयो गाइज है। हामी चाहिँ अहिले देवीचौरको भ्यू टावरमा आइसक्यो। This is view tower. Wow, swimming pool. ओइ, फाइनली हामी चाहिँ भ्यू टावरमा पुगिसक्यो गाइज है। ल हेर्नुहोस्, यहाँको देवीचौरको मेन भ्यू टावर हो गाइज है। हामी चाहिँ अहिले भ्यू टावरमा भ्यू छैन जस्तो लाग्यो, त्यही पनि हामी एकदम माथिको नजारा देखाउने नै छौँ गाइज है। वाउ, माथि जाने हो। Let's go.
Let's go.
This is view tower. Wow, very beautiful view tower. I love this view tower. हो?
यो त झर्न पनि लाग्यो।
हो र? के झर्न लाग्यो? वाह।
कहाँ पुग्यो?
ल, हामी चाहिँ कति 3-4 तला छ कि हो? एक दुई तिन तला, तिन तला, तिन तला रहेछ गाइज है।
तिन तला।
भ्यू चाहिँ यस्तो देखे पनि गाइज है बवाल हुन्छ। ल हेर्नुहोस्, वाउ इन्सेन भ्यू गाइज चाहिँ, यो चाहिँ बवाल। दिउँसो घाम भएछ भने बवालै हुन्थ्यो गाइज है, त्यही पनि यो हुसोवाला भ्यू चाहिँ बवाल छ गाइज। ल हेर्नु यहाँबाट टक्क टोलीहरू भ्यू टावरको भ्यू हेर्न आइसक्यो है। रात पर्न लागिसक्यो, 6:30 भइसक्यो लगभग है। हामी अब घरतिर लाग्नुपर्ने हुन्छ। तल चाहिँ हेलिप्याड जस्तो छ, तर त्यो पनि भ्यू, यो भ्यू टावरकै एरिया हो गाइज है। पार्क जस्तो बनाउँदैछ, त्यहाँ पछि राम्रो हुन्छ होला। तलतिर चाहिँ फोटोसुट हुँदैछ बवाल है। वाह दामी। नातिलाई बिचरा झ्याउ लागिसक्यो होला है। कस्तो लाग्यो नाति? भ्यू देखाइदेऊ न बिचरालाई। नातिलाई भ्यू देखाइदिन्छु है बाजे, नातिलाई भ्यू देखाइदिन्छु। यता हेर, ओ यता हेर नाति, नाति यता, या वाउ तल हेर। भयो भयो, धेरै भ्यू हेर्नु न है, खतरा छ है। हो नातिलाई भ्यू देखाइदिएको दामी रहेछ है। ल बवाल यहाँ चाहिँ लगाइ चाहिँ चारैतिर सेतै देखियो है।
हजुर।
अब यो चाहिँ टक्क तलतिर यस्तो छ। हामी चाहिँ माथि गएको थियौँ, प्लेनको आवाज आइरहेछ, प्लेन उडिरहेछ, तर केही देखेको छैन चाहिँ। हामी माथितिर गएको थियौँ। अब टक्क ल हाम्रो सँग
ड्राइभर दाइ मन पर्यो मलाई लैजाऊ न भ्यू टावर घुम्नलाई।
घुम्नलाई।
ड्राइभर दाइ मन पर्यो मलाई लैजाऊ न भ्यू टावर घुम्नलाई।
ल सम्धिको आयो है। चट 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 चट।
ओइ
मान्दैन नि त क्यार त नि। ल गाइज हामी चाहिँ भ्यू टावरमा भ्यू देखिएन है, सट्टै यस्तो छ। ल हजुर, ल
अब स्वाहा भन्नु छ के भन्ने यो ठाउँको नाम के अरे?
Devichaur, Devichaur view tower.
Devi tower view tower नमः स्वाहा।
नमः स्वाहा
यो भ्यू टावरकै स्वाहा।
स्वाहा स्वाहा अनि स्वाहा स्वाहा स्वाहा।
हामी पनि अब आज बिदा हुन्छौँ स्वाहा। फेरि कहिले आयो भने आउँछन् स्वाहा। ओम नमः स्वाहा।
सत्यम सत्यम सत्तर तत्तर मुठेन कथन आरिसुन उत्तर उत्तर नाथ नखन खरि मन्दार सुन्दर के हो
सत्यनम सत्यनम तथ्यनम सबै। के भयो?
जुका?
ओइ हो
ओए जुकाले खायो,
हुन्न है।
जुकाले अट्याक गर्दो रहेछ। हाम्रो पनि लाग्यो कि
त्यो जुका त
है। जुका छ है, यत्रो मोटा छ त खाएर।
ओइ यसो गर्ने, यसलाई यसो गर्ने त, यसो गर्ने होइन, यस्तो पार्ने होइन, यस्तो पार्ने, यस्तो पार्ने।
ओहो अँ ल सम्धि हो। सम्धीले जादु देखाइदिनु भयो है, जादु।
जादु देखे जादु यिनीहरूले।
ओ my God,
हामीले के पहिला रगत खानुहुन्थ्यो नि, खाने।
ल मिठो रहेछ है। ल बवाल रहेछ यहाँ ठाउँ है, खतरा। लगाइजाऊ। अब हामी चाहिँ लगभग रुमतिर लाग्छौँ डाइरेक्ट है। अब ब्याट्री पनि सकिसक्यो मेरो, 15%मा आइसक्यो गाइज चाहिँ। अब खिच्दा खिच्दै भ्याइएन। अब यति नै हो, रात पनि पऱ्यो होइन। अब छोटो मिठो प्रोग्राम चाहिँ बवाल भयो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होइन। नयाँ हुनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब ठोक्नुहोस् गाइज, घन्टी पनि दबाउनुहोस् गाइज है। एकदम बवाल रमाइलो भयो आजको। अब फेरि यस्तै बवाल नयाँ खालको भिडियोमा भेटौँला गाइज है, अर्को भ्लगमा भेटौँला। Till then take care, stay safe and see you in the next vlog है त गाइज।